लाई करोड करोड धन्यवाद गर्छु मसीहको नाममा। हाम्रो ईश्वरको लागि सबजनाले शिरभन्दा माथि ताली बजाइदिनुहोस्। म काठमाडौँबाट आएको हो, च्यामा सिंह शाहको लिडर हो म। मैले काठमाडौँबाट भन्नु पर्दैन, अहिले नजिकैबाट सर म्यामलाई नम्र नमस्कार भन्न चाहन्छु। म गवाईतिरै लागेँ, ईश्वरको योजना हेर्नु। म पनि हिजो धेरै दुःखमा थिएँ, कष्टमा थिएँ, दुवै मृगौला फेल भएको थियो मेरो पनि। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। हिजोको दिन म नि प्लास्टिकको चेयरमा अट्ने थिइनँ सुन्नेर, आज हेर्नु त मलाई कस्तो बनाउनु भयो, अडार खडा गरेर। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म। हिजो एकजनाको अगाडि म बोल्न सक्ने थिइनँ, यो माइकसम्म त हात काम थियो भने अहिले हजारौँको भिडमा बोल्न सक्नेको क्षमता नि बनाउनु भयो। पितालाई करोड करोड धन्यवाद गर्छु मसीहको नाममा। 3 महिना मैले हस्पिटल घरै बनाएर बसेँ होला, कसैले बाँच्छ भनेको थिएन मलाई। अहिले पनि भन्छन् मान्छेहरूले, दुइटै मृगौला फेल भएको मान्छे नि यस्तो के अरे बाँच्नु सक्छ त भन्नुहुन्थ्यो होइन। हेर्नु त अहिले ईश्वरको महिमा गर्न सक्नेको छोरी बनाउनु भयो। पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। अहिले म जागिर पनि खान्छु। हिजोको दिनमा कस्तो थियो भने एक घाँटीमा नि पाइप थियो, हातमा नि पाइप थियो, सुन्निने एकदम सुन्निएको थियो। मलाई भन्नुहुन्थ्यो प्रकाश के अरे सरले र मेलिसा म्यामले, तपाईँले कसरी विश्वास गर्नुहुन्छ, तपाईँको घाँटीमा हातमा पाइप निकाल्न सक्नुहुन्न म्याम हजुर, अनि कसरी गर्नुहुन्छ? म डायलिसिस गर्न गइरहन्थेँ, एकदम डायलिसिस गर्न गइरहन्थेँ। अनि पिताको एकजना मलाई के गर्नुभयो, म डायलिसिस गर्न गएँ, दुईचोटि गएँ, दुईचोटि नै भएन। मेरो बाहिरबाट रगत भेस्कन जाने, भित्र पाइपमा रगत नजाने। हेर्नु ईश्वरको एकजना, ईश्वरसँग मागेको थिएँ मैले, जुन दिन ईश्वर चिने त्यहाँदेखि मैले डायलिसिस गर्न 2 वर्षको सन्तान मैले पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। मैले पोहोर पनि आएर सर हजुरले मलाई यहाँ गवाई दिनु के अरे भनेर भन्ने थिएँ मैले, सरले मलाई त्यही पनि उहाँ गर्नु, पोहोर पनि मैले भन्न सक्ने, अहिले पालि आएर भन्न सक्ने एक एक बनाउनु भयो। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीहको नाममा। फेरि सरलाई पनि नम्र नमस्कार भन्न चाहन्छु। हामीले दुःख पायो भने नआत्तिनु। मैले नि हजार हजार दुःख पाएर बसेको थिएँ पहिला। मलाई दिदी बहिनी आफन्तले सबैले माया मार्नु भएको थियो, मलाई कसैले माया मार्नु। म पनि अब हस्पिटलबाट फर्किन्न होला भनेको थिएँ मैले, केही पनि थिएन, कपाल पनि एउटा पनि थिएन होइन। अहिले कपाल पनि सबै उमार्नु भयो। पितालाई धन्यवाद येशू मसीहको नाममा। मैले आज यहाँ आएर गवाई भन्न पाउनु मेरो ठुलो दबाई हो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। एकदम आत्तिन्थेँ म पनि, जति डायलिसिस गर्दाखेरि उति अक्सिजन कम हुन्थ्यो मेरो। अनि सास फेर्न गाह्रो त 2 घन्टा 3 घन्टा मान्छे डायलिसिस गर्थ्यो, अनि मलाई 1 घन्टा डायलिसिस गर्दा एकदम सास अक्सिजन कम हुन्थ्यो। डायलिसिस गराएको दिन भोलिपल्ट सास पनि आउने थिएन। जुन दिन मैले पिता चिने, अहिले त एकदम ईश्वरको छोरी, उहाँको छोरी भएर हिँड्न सक्ने, ठाउँ ठाउँ नाच्न सक्ने बनाउनु भयो। पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। म पनि त्यस्तै जन थिएँ, जन हुँदा हुँदै मैले राति राति सच्चाइ केन्द्रमा जुट्दा जुट्दै अहिले म च्यामा सिंह शाहमा जुट्छु। च्यामा सिंह शाहबाट अहिले लिडर सुपरमा त पिता उहाँले पनि मलाई लिडर बनाउनु भयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। गवाई त के गर्नु हजुर, 7 रात 7 दिन नै भन्न सकिँदैन होला, यति दुःख कष्टमा बसेको थियो भने। श्रीमानले छोड्नु भएको अहिले 11 वर्ष भयो। बाबु पनि आउनु भएको छ मसँगै, तर बाबु मान्नु भएन पिता, उहाँलाई पनि ल्याइसक्नु भयो। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। अहिले बाबु चाहिँ उहाँ त्यो पोखरामा गए, यता कता डुङ्गा त्यो चढ्न जाने भनेर उहाँ जानुभयो एक्लै, म यतातिर आएँ। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। बाबु सानै हुनुहुन्छ, उसले के भन्यो भने तपाईँको किडनी त के अरे आइसकी 3 महिना आएपछि म सच्चाइमा जुट्छु भन्नुभयो। पिता अहिले मेरो किडनी 9 जम्मा 3.7 छ, राम्रो छ, नर्मल छ। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। पहिला झोलाभरि झरी के अरे एकदम दबाई खानु पर्थ्यो, 2 झोला 3 झोला दबाई खानु पर्दैन, अहिले एउटा दबाई नै खानु पर्दैन। हेर्नु त ईश्वरको योजना कति छ। रहेछ सत्य वचन भन्ने सुन्ने त छ नि होइन, हाम्रो सुशीला म्यामको वचन छ नि, हामीलाई त्यही वचन सुने नै हामी काबु छौँ, त्यही सुने नै हामीलाई उद्धार हुन्छ भने हामीले एकदम मन ध्यान गर्नुपर्छ। हालत आयो भने नडराउनुहोस्, पिता तपाईँ मेरो साथमा हुनुहुन्छ, मलाई जुरुक्क उठाउनु मात्रै उठाउनुहुन्छ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। हालत आयो भने नडराउनु, गवाई भन्नु भने नडराउनुहोस्। जति गवाई भने उति दबाई हुन्छ हामीलाई। हामीले गवाई भन्नु सकेन भने दबाई हुँदैन। मलाई त्यस्तै भन्नुहुन्थ्यो प्रकाश सरले, मलाई डर लाग्छ सर हजुर, म त माइक समाउनु सक्दिनँ भन्थेँ। हेर्नु त अहिले ईश्वरको योजना, अहिले त म हजारौँ भिडको पनि बन्न सक्छु। यो माइक समाउँदा यत्तिकै यत्तिकै काम थियो म, अहिले छैन, एकदम राम्रो छ। पितालाई धन्यवाद गर्छु येशू मसीहमा।
अहिले म हस्पिटलमा जागिर पनि खान्छु। अहिले 12,000 छ मेरो स्यालेरी चाहिँ। म अहिले श्रीमानले छोडेको 11 वर्ष भयो, बाबु पालेको छु। पहिला मलाई श्रीमानले हेर्नु भएको थिएन। दुःख पर्दा पनि कोही नहुने रहेछन्, सुख पर्दा सबैको आयो है भन्ने खाने एउटा त्यही थियो कि। हिजोको दिन खाना पाउनु पाउनु थिइनँ म। बिरामी भएर पैसा पनि सकेँ, 5 लाख पैसा सकेको थिएँ मैले। त्यो पैसा सिद्धेपछि मसँग केही पनि थिएन खाने। मैले मिडियातिर पनि धेरै दिएको, उहाँहरूले पनि गर्नु भएन पिता। मलाई गाउँको मान्छेले धेरैले उठाएर खानु सक्ने, घर घरमा पुऱ्याएर ल्याउनु भयो, चामल सामल केही थिएन मसँग। म त उठ्न सक्दिनँ, म खाटबाट पनि झर्न सक्दिनँ। अनि एकचोटि म डायलिसिस गर्नु गएको थिएँ, म गाडीबाट झरेँ, गाडीबाट झरेर खुट्टा मेरो फ्र्याक्चर भयो। पितालाई धन्यवाद गर्छु यस मसीको नाममा। अनि त्यहाँबाट मलाई डायलिसिस गरेर पाटन हस्पिटल पठाउनु भयो। पाटन हस्पिटल पठाएर उहाँलाई फेरि अनि मैले राति मलाई घर पठाउनु भयो। मेलिसा म्यामलाई मैले भने, म्याम म त खुट्टा टेक्न सक्दिनँ, म सुत्न पनि सक्दिनँ, म के गर्ने होला भन्नुभयो। म्याम हजुर तपाईँ नआत्तिनु, तपाईँ भोलि बिहान उठेर ठम ठम हिँड्न सक्ने भन्नुभयो। परमात्मा पिताले जस्तो भने त्यता ठम ठम हिँडेर टोइलेट जान सक्ने एक एक बनाउनु भयो पितालाई। 3 दिनको दिन बेड खोल्नु भयो। ईश्वरलाई धन्यवाद गर्छु यस समयमा। गवाई त कति छ कति, के गर्नु, समय रहन्छ, समय अर्को वर्ष आयो भने फेरि नयाँ नयाँ गवाई लिउँला। जति पनि जनहरू हुनुहुन्छ परमात्मा पिता उहाँलाई पनि एकदम सम्पूर्णलाई आशिष दिइसक्नुभयो पिताले। मेरो घर परिवार पनि एकदम आशिष भरोसाइसक्नुभयो। मेरो आशिष पिताको आशिष सबैजनालाई आशिष लागिसक्यो। मेरो दबाईले हजुरहरूको घर परिवार सबैलाई दबाई भइसक्यो। हजुरहरूको गवाईले मलाई दबाई भयो। यहाँबाट ओझेल हुन चाहन्छ। हस्त नमस्ते।
तिनै लोकका सृष्टिकर्ता पिता परमात्मा परमेश्वर हजुरलाई अरबौँ खरबौँ धन्यवाद। हे परमात्मा परमेश्वर र विश्वकै अगुवा प्रकाश सर र सुशीला म्याडमलाई मेरो नमस्कार भन्न चाहन्छु। र अस्ति मैले दौसी भैलोमा मैले के अरे 10,010 रुपियाँ दिएको थिएँ। अनि अहिले बिहान एउटा भदैनीको फोन आएको थियो। अनि उहाँ बाहिरबाट मलाई के भन्यो भने के अरे फुपू मेरो काम बन्यो भन्यो। अनि काम बनेपछि नत्र दौसी भैलोमा थोरै पैसा दिनु नि त, म त अस्ति भन्न नि भ्याइनँ भनेको थियो मैले। अनि त्यही भएर त्यो भदैनीले अहिले गएपछि भन्छु, अनि त्यो पैसा लिइदिनु न सरहरूले, के अरे 5,000 रञ्जन सर यो पैसा लिइदिनु त्यो दौसी भैलोको। के अरे मैले सुशीला म्याडमलाई त्यो नानीको तर्फबाट थोरै हात छुट्याएर सुशीला म्याडमको हात दिँदा यो काम यही यस्तो छ अरे म्याडम भन्दाखेरि भइसक्यो काम भन्नुभएको थियो म्याडमले। अनि आज त्यो काम पनि भयो। सबैको 3 महिना 3.5 महिना लाग्थ्यो रे, आज के अरे त्यो बाबुको 2 महिना 2 हप्तामै आइडी मिल्यो रे। त्यही भएर त्यसको खुसीमा 5,005 रुपियाँ दिनु है फुपू भनेर बोलाइदिएको थियो दौसी भैलोको लागि है। गङ्गा गुरुङ भन्नु है। अनि अब म मेरो गवाईतिर जान्छु। मेरो गवाई भन्नुपर्दा अब पहिला संसारमा हुँदा मैले यति दुःख कष्ट के अरे गर्ने भने साध्यै छैन। के अरे व्रत बस्यो, स्वस्थानी व्रत बसेन कि, अनि यो संसारमा भएको व्रत दण्ड बसेको केही छैन होला, सबै व्रत गऱ्यो अनि केही पनि भएन। मैले मेरो छोराको लागि छोरालाई आर्मीमा देखाउने भन्ने मेरो पुरा एकदम के अरे आशा थियो, तर त्यो हुन सकेन। पछि म त्यो के अरे त्यो अहिले यो जुन दिनमा यो के अरे परमेश्वरलाई चिनेर ग्रहण चहन गरेर के अरे रोमी 10 अङ्गीकार गरेर त्यहाँदेखि मलाई एकदम भलाचङ्ग भएछ, घरमा भनेको जस्तो भएछ। छोरा अहिले छोरा पनि छोरा बुहारी पनि पुरै अमेरिका पुग्यो। नानी छोरी कान्छी तिनवटा छोराछोरी हो, तिनटै छोराछोरी एकदम ज्ञानी छ, ज्ञानी पनि अनि त्यस्तै राम्रो भनेको जस्तै भएछ। यो सच्चाइमा आएर मलाई एकदम हाँसी खुसी छ। पहिला यहाँ संसारीमा हुँदा घरमा भनेको जस्तै केही नहुने, के अरे दुष्ट शैतानले सताएर भनेको जस्तै केही नहुने, जे चिजलाई नि फरै नहुने त्यस्तो भइरहेको थियो। अहिले यो सच्चाइमा आयो, जुन दिनमा परमेश्वरलाई चिन्यो त्यहाँदेखि मलाई एकदम भलचङ्ग राम्रो भएछ। परमेश्वर हजुरलाई धन्यवाद। हामी के अरे हाम्रो के अरे श्रीमान र मलाई पनि कोरोनाले पनि छोयो, कोरोनाले छोएर अब परमेश्वरको सन्तान नभएको भए अहिले यो संसारबाट उठाउँथ्यो होला। परमेश्वरको सन्तान भएर जतिखेर नि आनी बस्छ, जतिखेर नि प्रार्थना गरेर हामी के अरे श्रीमान र म अहिले भलचङ्ग बनाइदिनु भएछ परमेश्वरले। परमेश्वर हजुरलाई अरबौँ खरबौँ धन्यवाद।
एक दिन के भयो भने परमात्मा परमेश्वर म के अरे बाहिरबाट डुलेर आउँदा श्रीमान त्यहाँ के अरे तार झुसले घर के अरे त्यो टाइलहरू सफा गर्दै थियो। पछि त म भित्र पसिहालेँ, सरले त मलाई त अलि नराम्रो स्वरले बोलाउनु भयो। अनि के भयो होला भनेर बाहिर गएको त आँखा चुम्मा गरेर जाली ढोकासम्म छिरेर आउनु भएछ। अनि म त झ्याप्पै टाउकोमा समातेर ल भनेर एकदम मैले जानेको जति भनेर मैले चङ्गाइ गरिदियो। अनि लो मैले चङ्गाइ गरिसकेँ, अब आनी भाषामा बसौँ भनेर त्यहीँ त्यतिकै बसिगएँ। अनि मैले आनी भाषा गर्दाखेरि बस्दाखेरि के भन्न लाग्यो भने ल परमात्मा परमेश्वर मैले आँखा खुल्दा मेरो श्रीमानलाई भलाचङ्ग भएको देख्नु पाऊँ है परमात्मा परमेश्वर भनेर यो बाछा गरेर म आनी भाषामा बसिगयो। अनि आनी भाषा गरेर बस्यो। म आनी भाषा गर्दा गर्दा म गरिराख्यो, सरदा अघि नै भलाचङ्ग भएर बस्नु भएर अनि त्योमा अनि पछि मैले के भन्न लाग्यो भने आज शनिबार हो, हामी अब अस्पतालतिर गइरह्यो भने अहिले के ब्लड के रे के रे भनेर सबै चिज दिसा रे पिसा रे ब्लड रे भनेर चेक गर्नुपर्छ, कति पैसा खर्च हुन्छ, अब हामी सच्चैमा जाने भनेर बुढाबुढी छिटो छिटो खाना खाएर यहाँ आयो। यहाँ आएर फेरि दिनभरि महिमा भयो, महिमा भएर गयो। अनि तैपनि बेलुकामा जाऊँ न त के रहेछ, बिहान त्यसरी चक्कर लगाएर त्यसरी पुरै घर त आफूमाथि ढल्ला जसरी घुमेको त्यो वरिपरिको घर आफ्नो घर पनि आफूमाथि। अनि त्यस्तो भएको मान्छे अब त्यतिखेर लागेको भए के के हुन्थ्यो के नहुने थियो। अनि मैले यताबाट गएपछि अनि बेलुकामा जाम ल अब जे भने जाऊँ न त एकपल्ट के अरे मेडिकलमा जाँदाखेरि त प्रेसर पनि ठिक छ, सुगर पनि ठिक छ, सबै राम्रो भयो। ल अब परमेश्वरमा जुधेपछि हामी यति हाँसी खुसी परिवार मिलाउनु भएछ, गर्नुभएछ, परमात्मा परमेश्वरको आशिष यति वर्षाउनु भएछ। अहिले नानी छोरीको बाबु पनि कति राम्रो छोरा पाउनु भएछ, नानीले पनि कान्छी छोरीको पनि यति राम्रो छ। म यहाँ आएर मैले यसरी दिनुपर्छ भनेको छैन, घरमा यसै परि राम्रो हुँदै आएको छ, घरमा एकदम सुख शान्ति भएको छ। परमात्मा परमेश्वर हजुरलाई कुन उसले बयान गर्न नि सक्दैन। यो परमात्मा परमेश्वरको नाममा एकपटक ताली बजाइनु सबैले। परमात्मा परमेश्वर धन्यवाद। हे परमात्मा परमेश्वर, म अब मेरो परिवारको गवाईले सबैलाई दबाई होस् अनि सबैको गवाईले मलाई दबाई होस्। ल परमात्मा परमेश्वर हजुरलाई गिन्ती धन्यवाद।
गवाई प्लस वचनको लागि माथिल्लो फ्लोरबाट जो कोही पनि लिडर्सनहरू स्टेजको अग्रभागमा आउन सक्नुहुन्छ त यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा हैन। हाम्रो नेपालकै अगुवा सुशीला म्याम प्रकाश सरको होल फ्यामिलीलाई सुसम्मान र ढोक नमन गर्न चाहे र हाम्रो विजय सरलाई पनि ढोक नमन र सुसम्मान गर्न चाहे हैन। आज म पहिलोचोटि केन्द्रमा उभिँदैछु हैन, बोल्दैछु, केही घटी कमी भए पनि पिता र हजुरहरूले क्षमा गरिसक्नुभयो हैन। हाम्रो आलुमाइला शाखाको चुनुमाया आमा भूपाल बाबा सह अगुवा चित्र आले शर्मा पनि ढोक नमन र सुसम्मान गर्न चाहे हैन। ठाउँ ठाउँबाट पाल्नुभएका लिडर सर म्यामहरू, केन्द्रको लिडरहरू, म्युजिक सरहरू हैन, अनि ईश्वरको पवित्र सन्तानहरूमा म आलुमाइला शाखाको तर्फबाट र म व्यक्तिगत तर्फबाट सकु लामाको तर्फबाट ढोक नमन र सुसम्मान गर्न चाहे हैन। परमेश्वरले आशिष त कति दिनुभएको छ, कति दिनुभएको छ हैन। हिजोको दिनमा म पनि लत्रेको थिएँ, झरेको थिएँ हैन, परमेश्वरले मलाई उठाउनु भयो। यसमा पनि पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। मैले परमेश्वर चिने मेरो आफ्नै कारणले हैन। मलाई एकदम घाँटीमा एकदम टन्सिल हुन्थ्यो हैन। टन्सिल पनि यस्तो हुन्थ्यो कि जसलाई जुन रोगको भएको छ उसलाई नै थाहा हुन्छ त्यो रोगको व्यथा कस्तो हुन्छ भनेर हैन। मैले त्यो कति कुराहरूमा मलाई शैतानले खानाबाट वञ्चित गरेको थियो हैन। स्याउहरू पनि मैले उसिनेर तातो पानीमा उमालेर खान पर्थ्यो भनेपछि मेरो हालत कस्तो हुन्थ्यो हैन। अनि गलफुल आउँथ्यो, गलफुल पनि कस्तो भने मैले त्यो एन्टिबायोटिकहरू कति खान पर्थ्यो, दिनदिनै 5-5 दिनमा मैले यो घाँटीमा मैले त्यो पट्टी फेर्न पर्थ्यो हैन। त्यो जबदेखि मैले ईश्वरलाई चिनेँ हैन, परमेश्वर पितालाई पिता भनेर चिनेँ, त्यसपछि मलाई टन्सिल भन्ने कुरा केही थाहा छैन हैन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। हिजोको दिनमा मेरो झोलाभरि दबाई हुन्थ्यो हैन। ड्युटी काम गर्थेँ हैन। ड्युटीबाट आउँदाखेरि मसँग त्यो डिकोल अनि सिटामोलको पत्ता सकेपछि नि ला म त अब बाँच्दिनँ कि त्यस्तो मलाई फिल हुन्थ्यो कि। जुनदेखि मलाई पिता भनेर चिने त्यसपछि मैले 5 रुपियाँको पनि दबाई खानु परेको छैन होइन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। मलाई ग्रहण चङ्गाइ गरिदिनु भयो होइन। बिरौटा शाखाको लिडर बिना दिदी, उहाँ जुन जस्तो अवस्थामा पनि ईश्वरको भरपुर आशिष होइन। अब समय पनि थोरै छ, यसै क्रममा अब मैले परमेश्वरले त भन्नुभएको छ नि त, मेरो परीक्षा तिमीले लिग, मेरो परीक्षा तिमीले लिग, तिम्रो परीक्षामा म उत्तीर्ण भए मात्रै मेरो छोराछोरीहरू तिमीले विश्वास गर। त्यस्तै गरेर मैले पनि हिजोको दिनमा कति व्रतहरू गर्थेँ, कति तीर्थधामहरू धान्थेँ होइन, स्वस्थानीको व्रत यो अक्रम बक्रम कति गर्थेँ होइन। तर मैले कहिले पनि हुन्छ नि शान्ति पाएको थिइनँ। जुन दिनदेखि मैले पिता भनेर चिनेँ त्यसपछि सुख शान्ति सब आनन्द पाएँ। पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। यसै क्रममा अब मैले कति दबाईहरू खानु पर्थ्यो होइन टन्सिलको कारणले, त्यो मेरो पिताले मलाई उस गराइदिनु भयो नि त। अनि मैले कति कुराहरूमा मलाई खाना शैतानले वञ्चित गराएको थियो होइन, त्यो कुराहरू पनि मलाई खान योग्य मेरो पिताले बनाउनु भयो होइन। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यो समस्या हटेपछि मैले पितालाई अझै मन दिएँ होइन। मैले परमेश्वर चिनेको लकडाउनको बेलामा हो, जुन दिन सारा संसारको घर ढोका बन्द थियो त मेरो मनको ढोका खोल्ने ईश्वरको योजना रहेछ होइन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। यसै क्रममा मैले विश्वास गर्दै गएँ, गर्दै गएँ होइन। त्यसपछि मेरो काममा म 13 वर्ष भइसकेँ मेरो प्राइभेट कम्पनीमा म काम गर्छु, त्यसमा मेरो प्रमोसन भएकै थिएन, जबकि म डिजर्भ गर्थेँ त्यो कुराहरूमा होइन। जब मैले परमेश्वर पितामा मन दिँदै गएँ दिँदै गएँ, त्यहाँ पनि मलाई सुपरभाइजरको पोस्टमा परमेश्वर पिताले लग्नुभयो। यसमा पनि पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै क्रममा मन दिँदै जाँदा दिँदै जाँदा म यता पनि ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रमा आलु माइला शाखाबाट म लिडर हुने योग्य बनाउनु भयो। यसमा पनि पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। जब लिडर भए, जब लिडर हुन्छ, जब लिडर हुन्छ, जब अगुवा हुन्छ, त्यसमा त्यस्तोलाई उहाँलाई जस्तो हालत कसैलाई पनि आउँदैन हो, मलाई पनि आएको थियो। हालत आउँछ त उन्नति र प्रगतिको लागि होइन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। जब म लिडरमा घोषित भएँ होइन, तब त्यस्तै 4-5 दिनपछि मेरो बाबालाई एक छतबाट माथि खसालिदियो होइन शैतानले। जबकि म हाउसिङ आउनको लागि तयार थिएँ, मलाई त थाहै थिएन मेरो बाबा खसेको भनेर। मेरो घरमा कुकुर पो रोएर कुकुर गर्दा पो बल्ल थाहा पाएँ मेरो बाबा खसेको छ भनेर होइन। खस्दाखेरि अब 76 इयरको 76 वर्षको बुढो त्यो माथिबाट खस्दाखेरि हालत कस्तो हुन्छ होइन। अनि मेरो घरमा अहिले अब सबैजना बाहिर हुनुहुन्छ होइन, मेरो बा आमा म मात्रै छु होइन। अनि गर्दाखेरि हामीले, म त ईश्वरको सन्तान, तर मेरो परिवारमा कोही पनि ईश्वरको सन्तान होइन, तर निन्दा गर्नु हुँदैन होइन। आज पनि तेरो सच्चै जाऊ है, अहिले आएर कपडा धोए पनि हुन्छ भनेर भन्ने योग्य पनि परमात्मा परमेश्वरले बनाउनु भयो होइन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै क्रममा मैले बाबालाई हस्पिटल लगेको थिइनँ, तर अब उनीहरू त अविश्वासी छ नि त, अब हस्पिटल लैजाऊँ लैजाऊँ भन्यो होइन। सामुदायिक हस्पिटल मेरो मामाको छोरा डक्टर हुनुहुन्छ होइन, सामुदायिक हस्पिटलमा गएँ होइन। अनि जाँदाखेरि चाहिँ अब मेरो बाबाको चाहिँ 12-13वटा एक्सरे गरेको थियो कि होइन। म अलिक सर्टकटमा भन्न चाहेँ किनभने समय छैन होइन। गर्दाखेरि चाहिँ मलाई इमर्जेन्सी वार्डमा बोलाउनु भयो, अनि एक्सरे त्यो टिभी जस्तो ठाउँमा राखेर अनि यता राखेर मलाई देखाउनु भयो, तपाईँको बाबा माथिबाटै खसेको हो? मैले मेरो बाबा माथिबाटै खसेको हो। यो असम्भव हुनै सक्दैन, किनकि मेरो बाबाको केही हड्डी पनि नटुटी, यताको हेऱ्यो हड्डी मात्रै टुटेको, जो अब कि यो कुरकुरे हड्डी हो होइन, यो चाहिँ हाम्रो बालुवा जस्तो हुँदो रहेछ। यो चाहिँ 3 महिना के अरे कति उसमा आफसे आफ जोइन हुन्छ भनेर भन्नुभएको थियो। जब कि मेरो भाइ डक्टर थियो, उहाँले चाहिँ निराशा गर्छ, दिदी अब के अरे बाबा त 3-4 वर्ष त बेड रिस्क हुन्छ। जब कि मेरो परमेश्वरले मैले त्यति बेला अब हुन्छ नि मान्छेले वचन खेलाउनु वचन खेलाउनु, त्यति बेला मैले हड्डीको वचन खेलाएको राखेको थिएँ। पिता मैले अन्य भाषा गरेँ होइन, प्रार्थना गरेँ। पिताले त कहिले पनि लाजमा पार्नुहुन्न क्या, कहिले पनि लाजमा पार्नुहुन्न। परमेश्वर पिताले त भन्नुभएको छ नि त, मेरो घरमा कोही पनि परमेश्वरको सन्तान होइन तर निन्दा गर्न। परमेश्वरले भन्नुभएको छ नि, त एक मात्र विश्वासी हो, तेरो सारा 7 पुस्ताको काम म गर्नेछु। त्यति बेला मेरो परमेश्वर पिताले गरेर देखाउनु भयो होइन। अनि 3 वर्षसम्म तपाईँको बाबा उठ्नै सक्दैन, बेड रेस्टै हो भन्नेको डक्टरले मेरो बाबा 6 महिनामा स्कुटर चलाएर मेरो आमालाई चढाएर हिँड्ने पनि यो के परमात्मा परमेश्वरले बनाउनु भयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यति बेला मैले ईश्वर नचिनेको भए म कति ठाउँमा भौतारिन्थेँ होला, कति मेरो पैसाहरू नाश हुने थियो होइन। तर परमेश्वरले मलाई लाजमा पार्नुहुन्न। पिता यो गुण हजुरलाई म कसरी चिन्नु, यसमा पनि पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। यसै क्रममा अब विश्वास पनि बढ्दै गयो होइन। मैले अघि नै भने हालत आउँछ उन्नति प्रगतिको लागि होइन। आमा औँसीको दिनमा मेरो आमालाई फेरि शैतानले चाहिँ लडाइदिएर रहेछ। लडाइँ पनि कस्तो भने त्यो दैलोमा के आधी जिउ माथि आधी जिउ यता होइन, अनि मोटो हुनुहुन्छ होइन, उहाँ घरमा कोही पनि नरहेछ, म ड्युटी गएको थिएँ होइन। मेरो आमा उठ्नै नसक्ने स्थितिमा रहेछ होइन। अनि आधी घन्टापछि मेरो बाबा आएर उठाएर प्लास्टर गर्यो। गर्दाखेरि चाहिँ अब हात अलिकति टुटेको रहेछ, तैपनि म निरुत्साहित भएन कि। जब हामी विश्वासमा अघि बढ्दै गर्छौँ, जब हामीसँग प्यारो हुन्छ नि, हामीलाई हान्छ हामीलाई नहानेपछि जो हामीसँग नजिक हुन्छ उनीहरूलाई नै चलाउँछ कि होइन। अनि गर्दाखेरि 6 महिनासम्म प्लास्टर राख्नुपर्छ भन्थ्यो, तर म त विश्वासी नि त, मेरो आमाको 3 महिनामा प्लास्टर निकालेर भला चङ्गा परमेश्वर पिताले बनाउनु भएन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। अनि यसै क्रममा अब म जहिले पनि आउट अफ भ्याली गएँ भने मेरो बाउलाई माथिबाट खसालिदिने कि मेरो आमालाई हात भाँचिदिने, अनि म के के गरिदिने है। यसै क्रममा चाहिँ म राडाताल जाने बेला चाहिँ अब जुन आफूसँग प्यारो हुन्छ शैतानले त त्यही चलाउने नै भयो नि, हो कि होइन हजुर होइन। यसै क्रममा म अब कुकुर प्रेमी होइन, मेरो कुकुरलाई चाहिँ राम्रै थियो, नर्मलै थियो होइन, के अरे खाना लाउन खाना उसले अलि सकेन, अनि त्यही पनि परमेश्वर पिता भनेर मैले उसलाई हस्पिटल लगेँ होइन। लाँदाखेरि चाहिँ तेरो कुकुर एकदम एकदम लास्ट स्टेजमा छ, 50-50% चान्स छ। जस्तो हाम्रो अब रातो सेल सेतो सेल हुन्छ नि, उसको चाहिँ 3 लाख हुनुमा जम्मा 20,000 रहेछ कि होइन। उसले मलाई रिपोर्ट दियो होइन। अनि भन्दाखेरि त पिता म त हजुरको सन्तान हो नि, के भन्दैछ यो डक्टरले, म त केही पनि बुझ्दिनँ नि भने होइन। अनि म बेलुका आएँ, अनि एकदम निरुत्साहित भएँ, किनकि त्यो मेरो एकदम प्यारो थियो होइन। तर म कहिले पनि निरुत्साहित भइनँ होइन। अनि परमेश्वरसँग माग्दै गएँ। अब कुकुर त हो नि होइन, जसरी अब परमेश्वरले सृष्टि गर्नुभयो किरा फटेङ्ग्रा जसरी नसा हड्डी छाला बनाउनु, त्यसरी नै पिता हजुरले नै सृष्टि गर्नुभएको। म यो हेर्नको लागि म हजुरको शरणमा गएकै होइन, यसलाई भला चङ्गा बनाउनु भयो भनेर मैले उसलाई च्यापेर कति अन्य भाषामा माग्थेँ होइन। उसले डक्टरले 1 महिनाको दबाई दियो, मैले उसहरू नि गरेँ। अहिले मेरो कुकुरलाई हात छुधरि आउन पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। यसै क्रममा अब जाने क्रममा चाहिँ मेरो ड्युटी चाहिँ अब 9, 9:30 त्यस्तै पऱ्यो, 10 पनि बज्छ कहिलेकाहीँ होइन। कामबाट छुट्दाखेरि मेरो ठुलो एक्सिडेन्ट भयो कि होइन, ठुलो एक्सिडेन्ट भयो होइन। त्यो एक्सिडेन्ट चाहिँ अब हो सवारी साधन लिएर हिँडेपछि एक्सिडेन्ट हुन्छ, त्यो सामान्य नै थियो। तर त्यो दिनमा चाहिँ मेरो ठुलो एक्सिडेन्ट भयो होइन। अनि त्यो मान्छेसँग मेरो अब डिस्कस नै पऱ्यो, किनभने मेरो पछाडि स्कुटरको मेरो केही पनि पार्टपुर्जै थिएन होइन। तर पनि मलाई अरू अरू मान्छेले स्वर्गदूतहरू खटाएर मलाई उसको बिल बुक राख्न लगायो र मेरो पैसा पनि तिर्दियो। तर त्यो बिचको कन्डिसन हुन्छ नि, त्यो वेकअप हुन मलाई 3 हप्ता लाग्थ्यो कि होइन। अनि तर मैले कहिले पनि पितालाई, मैले कहिले पनि अहिलेसम्म म पितालाई गुनासै गर्दिनँ कि हिजो कति भोक भोकै हिँडेको थियो, कति उस गर्दा त हामीले उन्नति प्रगति नै पाएको थिएन, यहाँ त टन्न खायो होइन, आफ्नो आत्मा सफा बनाएर ल्यायो भने आशिष आउँछ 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 भन्ने मेरो मन बढायो होइन। मैले कहिले पनि निरुत्साहित गरिनँ होइन। कहिलेकाहीँ त हुन्थ्यो म त सधैँ यस्तै हो क्या, सच्चाइ गए पनि म त अब सधैँ यस्तै हुन्छ क्या भन्ने पनि मन आएको थियो। तर मैले कहिले पनि हरेस खाइनँ होइन। मैले छुट्टी पनि पाउने थिइनँ, तर त्यो दिन चाहिँ मैले एकदम पितामा महिमामा एकदम लगाइराखेँ। मैले कहिले पनि पितामा गुनासो पनि गरिनँ होइन। गर्दाखेरि चाहिँ फागुन 27 गते माथिल्लो गगनगौडामा चाहिँ फेलोसिप थियो होइन। मैले फेलोसिपमा भाग लिएँ होइन, जबकि मैले छुट्टी नै पाउने थिइनँ। अनि मेरो त्यो एक्सिडेन्ट पनि थियो, त्यो मलाई वोकअप हुन मलाई उस भइरहेको थियो, तर मैले त्यो हालतलाई हेरेको थिइनँ। हालतलाई टेक र हालतभन्दा म ठुलो, मभन्दा मेरो पिता ठुलो भनेर मैले मन बढाएको थिएँ होइन। त्यसै क्रममा चाहिँ हाम्रो घर चाहिँ अलिक सानो थियो, तर मेरो बाबाले चाहिँ कुरै नबुझ्ने कि होइन। हामी आर्थिक स्थिति कमजोर पनि होइन, तर शैतानले खेलाएर अब घर बनाउनै नदिने होइन। मेरो दाइ भाउजूहरू सबैजना युके हुनुहुन्छ होइन, दाइसँग नि बोलचाल नै नभएको त्यो घर बनाउने। जब मैले 27 गते फेलोसिपमा मैले भाग लिएँ, अनि मेरो त्यो हालत पनि थियो, हालतलाई हेरिनँ तर भाग लिएँ, परमेश्वरमा मन लगाइरहेँ। मैले 12 आनाको जग्गा 2.5 तलाको घर लेकसाइडमा किन्ने योग्य पनि मेरो पिताले बनाउनु भयो। मेरो बाबाको मन पनि चेन्ज परमेश्वर पिताले गराउनु भयो होइन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वरमा असम्भव केही पनि छैन। हो, हालत आउँछ, हालत नआइकन प्रगति र उन्नति हुँदै हुँदैन होइन। परमेश्वर पिताले त भन्नुभएको छ नि, नडरा मेरो सन्तान, तेरो सङ्गमा, तेरो अङ्गमा, तेरो हरेक कुरामा म तेरो साथ छु। स्वयं म तेरो साथमै भए त किन डराउँछस्? अघि बढ, अघि बढ, अघि बढ, अघि बढ भन्ने पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। हो, कुनै कुनै प्रार्थनाहरू, कुनै कुनै कुराहरू हामीले हाम्रो प्रार्थना कहिलेकाहीँ सुनवाई भएको जस्तो लाग्दैन। हो, मेरो पनि अहिले कुनै प्रार्थनाहरू परमेश्वरले सुने छैन कि भएको छैन, तर निरुत्साहित हुनु नहुनु, किनकि जुन कुरा हाम्रो लागि डिजर्भ छ, मेरो सन्तानले उसलाई राम्रो सुख शान्ति लङ लास्टिङ हुन्छ भने मात्रै परमेश्वर पिताले दिनुहुन्छ। दिनुहुन्छ त तपाईँ त्यसको लागि लायकको छ भने परमेश्वर पिताले अवश्य तपाईँको प्रार्थनाको सुनवाई गर्नुहुनेछ। पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वर पिताले भन्नुभएको छ नि, तिमीले गरेको हरेक प्रार्थना, हरेक प्रार्थना मेरो लागि छुट्याएको समयहरूको सुनवाई म गरिरहेको छु। हे मेरो छोराछोरीहरू, तिमी नआत्तिऊ, तिम्रो हरेक कुराहरूमा, तिम्रो सङ्गमा, तिम्रो अङ्गमा म छु। तिमी एक पाइला चाल, म तिम्रो लागि 10 पाइला चालेछु। तिमीले भनेका प्रार्थनाहरू सुन्नको लागि मेरो कान बहिरो भएको छैन। तिमी एक पाइला चाल, म तिम्रो लागि 10 पाइला चाल्नेछु। तिमीले माग, तिमी मागेर थाक्नेछौ, म दिएर थाक्ने छैन भन्ने ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा होइन। परमेश्वर पिता, म जुन जस्तो अवस्थामा भए पनि हिजो म कस्तो थिएँ त्यो मलाई नै थाहा छ नि त, कि मलाई थाहा छ कि मेरो परमेश्वर पितालाई थाहा छ नि त होइन। हिजोको दिनमा मेरो कुन राम्रो कपडा लाएर म एकदम राम्री खुसी देखिन्छु, कुन रिसोर्टमा खाएर मलाई एकदम आनन्द मिल्थ्यो, यस्तो अवस्था थियो कि मेरो हिजोको दिनमा जब म घुम्न गएँ नि एक्स्ट्रा छुट्टी लिन पर्ने कि, किनभने मेरो थकाइ लाग्थ्यो होइन, म फ्रेस हुने थिइनँ कि होइन। अनि एक दिन छुट्टी लिएर काममा जाँदा पनि म झुम्म भइरहेको थिएँ। जबदेखि पितालाई परमेश्वर पिता भनेर चिएँ, सारा सुख शान्ति आनन्द यही महिमामा पाएँ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाम। परमेश्वर पिताले त भन्नुभएको छ नि त, सुख शान्ति खोज्दै हिँडे पाइन कै पनि, सुख शान्ति खोज्दै हिँडे पाइन कै पनि, सच्चाइ आए शान्ति पाए छक्कै मै पनि, सच्चाइ आए शान्ति पाए छक्कै मै पनि। हो कि हजुर? परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा होइन। हामीले त दिन नै के नै सकिन्छ र परमेश्वर पितालाई होइन, एउटा धन्यवादको बलि मात्रै चढाउने होइन। यसै गवाई र वचनले हजुरहरूलाई फल र आशिष मिलिसके र हजुरहरूको गवाई र वचनले मलाई पनि फल आशिष मिलिसक्यो भन्दै आज कार्यक्रम सञ्चालिका म्याम हजुरलाई पनि ईश्वरको भरपुर आशिष भन्दै म यहाँबाट उजेल पर्न पाएँ। के भुलचुक भए हजुरहरूले र पिताले क्षमा गरिसक्नुभयो भन्दै म यहाँबाट ओझेल हुन चाहेँ।